यहाँहरू सम्पूर्ण नमस्कार। आजको यस भिडियोमा E74 अथवा E74R को डिपेन्डेन्टको रूपमा कोरिया आउनुभएका व्यक्तिहरूको लागि यो भिडियो रहेको छ। E74 अथवा E74R को डिपेन्डेन्टको रूपमा तपाईँहरू कोरियामा हुनुहुन्छ भने चाहिँ लिगली रूपमा काम गर्न मिल्छ अथवा मिल्दैन भनेर तनाव लिइराख्नु भएको छ भने यो भिडियोले तपाईँहरूलाई केही सहयोग गर्न सक्छ। अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा सुरुमा गरौँ E74 अथवा E74R को डिपेन्डेन्टले लिगली रूपमा काम गर्न मिल्छ कि मिल्दैन भन्ने विषयमा। डेफिनेटली रूपमा मिल्छ। यसको लागि केही शर्तहरू रहेका छन्। तपाईँहरूले केही शर्तहरूलाई पुरा गरेर इमिग्रेसनबाट कामको अनुमति पाउनुभयो भने चाहिँ लिगली रूपमा मजाले काम गर्न मिल्छ है त। E74 र E74R को केही छुट्टा छुट्टै रूपमा शर्त रहेका छन्। सबैभन्दा पहिला E74 को विषयमा कुरा गरौँ। E74 को विषयमा कुरा गर्नुपर्दा चाहिँ सबैभन्दा पहिला चाहिँ भाषा लेभल हुन पर्यो। E74 को डिपेन्डेन्टले 2 लेभल भाषा पास गरेको खण्डमा चाहिँ लिगली रूपमा काम गर्न मिल्छ। एक नम्बरमा चाहिँ भाषा अनिवार्य चाहियो 2 लेभल। त्यसपछि चाहिँ कोरियाको जुनसुकै ठाउँमा पनि, यसको लागि एरिया लक चाहिँ छैन, कोरियाको जुनसुकै ठाउँमा एग्रिकल्चर सेक्टरमा मात्रै है, म्यानुफ्याक्चर अथवा रेस्टुरेन्टतिर चाहिँ मिल्दैन। कोरियाको जुनसुकै ठाउँमा कम्पनी भेटाएर त्यो कम्पनीसँग लेबर कन्ट्र्याक्ट गरेर इमिग्रेसनमा गइसकेपछि इमिग्रेसनले चाहिँ कामको अनुमति दियो भने चाहिँ लिगली रूपमा काम गर्न मिल्छ E74 को हकमा है त। अब कुरा गरौँ E74R को हकमा। E74 को भन्दा E74R को चाहिँ केही सहजता छ। यसको लागि चाहिँ भाषा चाहिँदैन। सुरुवाती चरणमा भाषा लेभल बिना नै काम गर्न मिल्ने भएको कारणले यसको लागि सुरुमै भाषा लेभल बनाउनु पर्छ भनेर टेन्सन लिइराख्नु पर्दैन। र अर्को फाइदा चाहिँ यसको लागि क्षेत्र चाहिँ तोकिएको छैन। जस्तो एग्रिकल्चरमा मात्र काम गर्न मिल्ने भन्ने छ E74 मा, यसमा एग्रिकल्चरमा मात्र नभएर म्यानुफ्याक्चर रेस्टुरेन्टतिर पनि काम गर्न मिल्ने भएको कारणले अलिकति सहज हुन सक्छ E74R को हकमा। यसको पनि E74 को जस्तै कम्पनी खोजेर कम्पनीसँग लेबर कन्ट्र्याक्ट गरेर इमिग्रेसनमा गएर इमिग्रेसनले कामको अनुमति दिएको खण्डमा मात्र काम गर्न मिल्छ। E74R को अर्को बेफाइदा भनेको चाहिँ यसको चाहिँ एरिया लक छ। जस्तो E74R को जुन ठाउँमा भिजा E74R visa change गरेर बस्नुभएको छ त्यही एरियामा मात्र काम गर्न मिल्छ। E74 को जस्तो कोरियाभर जुनसुकै एरियामा गएर चाहिँ काम गर्न मिल्दैन। तोकिएको एरियाभित्र मेनु एग्रिकल्चर अथवा रेस्टुरेन्टतिर जता पनि काम गर्न मिल्यो। सुरुवाती चरणमा E74R को हकमा भाषा लेभल चाहिँ नभए पनि हुन्छ है त। E74R को।